सभामुख महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयकका सम्बन्धमा हामी छलफल गर्दैछौँ। मान्यज्यूहरूले विरोधको सूचना दर्ता गर्नुभयो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र आफ्नो कोणबाट असहमतिका विरोधका मतहरू पनि राख्नुभयो। त्यसको लागि छलफलमा सहभागी हुनुहुने सबै मान्यज्यूहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, यो प्रक्रियाका बारेमा यो अध्यादेश आउनुहुन्थ्यो हुँदैन थियो भनेर यति बेला छलफल गर्न चाहिँ त्यति अब सान्दर्भिक मलाई लागेन, किनभने हामी अध्यादेशको कोर्सबाट अगाडि बढिकन यो प्रतिस्थापन विधेयकमा हामी छलफल गर्दैछौँ। अध्यादेश ल्याउनु ठिक थियो थिएन, प्रक्रिया के थियो कसो थियो भन्ने विषय चाहिँ त्यति बेलै हामीले छलफल पनि गऱ्यौँ, त्यति बेलै हामी एउटा निष्कर्षमा पुगी पनि सक्यौँ। फेरि त्यही चिजमा अल्झिरहन चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन। जहाँसम्म यो विधेयकले यो आर्थिक तथा व्यावसायिक वातावरणमा सुधार गर्छ कि गर्दैन, लगानीका निम्ति एउटा अनुकूल आधार निर्माण गर्छ कि गर्दैन भन्ने विषय छ। सभामुख महोदय, ड्याम ड्यामती एउटा आरोप लगाइदेऊ न त, आधारहीन आरोप, कुनै तथ्यमा कुनै सत्यमा विधेयकमा अध्ययन गर्नु परेन, त्यसले के भाव बोकेको छ के अर्थ बोकेको छ त्यतातिर जानु परेन। ड्याम ड्यामती एउटा एउटा आरोप लगाइदिउँ भन्ने हो भनेदेखि कुरा अलग हो, होइन भनेदेखि यदि तथ्यमा उभिएर बोल्ने हो भनेदेखि मान्यज्यूले जुन प्रकारको आरोप जन्य अभिव्यक्ति गर्नुभएको छ त्यो आरोप आधारहीन छ। म यति मात्रै भन्न चाहन्छु, आधारहीन छ। यदि समय मिल्यो भनेदेखि हामी त्यसमा छलफल गर्न सक्छौँ। यो आधारहीन आरोपबाट हामीले कुनै आनन्द लिनुहुन्छ जस्तो मलाई लाग्दैन। छलफल गर्न सकिन्छ तथ्यमा उभिएर, तथ्यले के भन्छ, तर्कले के भन्छ त्यसमा जाउँ न। बिचौलिया बिचौलिया भनिरहेछ, बिचौलिया भने के? बिचौलिया यहाँ कहाँनिर देख्नुभयो? कुन कुन अनुच्छेदमा, कुन दफामा, कहाँनिर, कुन प्याराग्राफमा कहाँ बिचौलिया देख्नुभयो? म भन्न चाहन्छु, यो चाहिँ अध्यादेश ल्याइसकेपछि जुन अध्यादेशको जगमा उभिएर यो प्रतिस्थापन विधेयक आएको छ, नेपालको समस्त निजी क्षेत्रले स्वागत गर्यो, निजी क्षेत्रका छाता सङ्गठनहरूले स्वागत गरे, तमाम व्यावसायिक सङ्गठनहरूले स्वागत गरे। ती सबै बिचौलिया हुन्? तपाईँको नजरमा ती बिचौलिया हुन्? तिनलाई तपाईँ बिचौलिया भनेर आरोपित गर्नुहुन्छ? तपाईँले भन्न खोजेका बिचौलिया ती नै हुन्? त्यस कारणले यस्तो खालको पदावली प्रयोग नगरौँ। देश अर्थतन्त्रको एउटा महत्त्वपूर्ण खम्बा हो। निजी क्षेत्र जसले नेपालको अर्थतन्त्रको 80% हिस्सा ओगट्छ, 80% हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल नउठाइकन, लगानीका निम्ति अनुकूल वातावरण निर्माण नगरिकन, अन्तर्राष्ट्रिय लगानी पनि एफडिआई पनि आमन्त्रण नगरिकन आजको दुनियाँमा हामीले चाहिँ हाम्रो देशलाई विकास गर्छौँ, समृद्धि गर्छौँ भन्ने कुरा त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। दशकौँ दशकदेखि, वर्षौँ वर्षदेखि निजी क्षेत्रले माग गर्यो, आवाज उठायो, अनुरोध गर्यो, ती माग मुद्दाहरू सम्बोधन भएनन्। कानुन निर्माण गर्ने तपाईँ हामी त यहीँ थिँदै थियौँ नि, तर भएन। र अहिले सरकारले सङ्ग्रहित समस्याहरूको एकसाथ समाधान गर्ने उद्देश्यले, शीघ्र समाधान गर्ने उद्देश्यले अध्यादेश ल्याएर त्यो अध्यादेशको जगमा यो प्रतिस्थापन विधेयक आएको छ। यो प्रतिस्थापन विधेयकले जम्माजम्मी आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्नेछ। यसले चाहिँ लगानी अभिवृद्धिका निम्ति अनुकूल वातावरण निर्माण गर्नेछ, जति यो चाहिँ त्यस खालको काम गर्नेछ र यसका प्रति जुन प्रकारको रेस्पोन्स सार्वजनिक रूपमा व्यक्त भइरहेको छ, लगानीका विभिन्न क्षेत्रहरूबाट व्यक्त भइरहेको छ, त्यसले नै यो कुरा बोल्छ। त्यस कारणले यो चाहिँ आरोपमा रमाउने त्यो आदतबाट बाहिर निस्कौँ भन्ने मेरो आग्रह छ अध्यक्ष सभामुख महोदय। यो चाहिँ अब यो मध्यस्थता ऐनका सन्दर्भमा मैले पहिला पनि यो कुरा भनिसकेको छु सभामुख महोदय, कि यो चाहिँ खास गरिकन 50 लाखको कुरा गर्नुभएको छ, 3 करोडको कुरा गर्नुभएको छ। यहाँ कुनै माफी दिने, मिना गर्ने, राजस्व गुमाउने कुरा छैन सभामुख महोदय। हिजो 50 लाखलाई त्यो यो मध्यस्थताका माध्यमबाट त्यो चाहिँ टुङ्ग्याउन सक्ने खालको कुरा थियो, अहिले 3 करोडको यो चाहिँ कुरा गरिएको छ। यहाँ राजस्व गुमाउने कुरा छैन, यो समय सान्दर्भिक बनाइएको छ र व्यावसायिक वातावरणलाई अनुकूल गर्ने उद्देश्यले ल्याइएको छ। त्यस कारणले यो चाहिँ यस हिसाबले जानु जरुरी छ। रोजगारीका लागि, लगानीका लागि यो हुँदैन, यसले हुँदैन भने कसले हुन्छ?
जुन प्रकारको चाहिँ सङ्कुचन भयो, लगानीमा चाहिँ एक प्रकारको सङ्कुचनको स्थिति देखा पर्यो, व्यावसायिक वातावरण भएन, निजी क्षेत्रले चाहिँ त्यस खालका समस्याहरू राखे, त्यो समस्या समाधान गर्ने हिसाबले आएको छ। अनि भन्दै हुनुहुन्छ हिजोका सम्झनाबाट निर्देशित हुनु भएन नि, हिजो भएन, त्यस कारणले यो ल्याएको। त्यस कारण म सभामुख महोदय भन्न चाहन्छु, यो विधेयकले आर्थिक तथा व्यावसायिक वातावरणमा सुधार गर्छ, लगानी अभिवृद्धि गर्नका निम्ति अनुकूल आधार दिन्छ र देशलाई समृद्धितर्फ लिएर जान्छ। स्वाभाविक रूपमा समृद्धिमा चाहिँ सबै नागरिकको पहुँच हुनुपर्छ, हक स्थापित हुनुपर्छ भन्ने मान्यतामा पनि कहीँ दुविधा हुन सक्दैन। यिनै भनाइहरूको साथमा मैले उठेका प्रश्नहरूको जवाब यहीँलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।